थाहा भएकै कुरा हो। हामी सबैभन्दा पहिला के थियौँ? सानो थियौँ हो, सानो थियौँ। हामीहरू नर्सरी केजीमा पढ्दा त अझ सानो थियौँ। वान क्लासमा पुग्दा हामी के भयो? अलि ठुलो भयो। त्यसै गरी हामीहरू ठुलो ठुलो हुँदै ठुलो हुन्छौँ है। मानिसहरू सबैजना त्यस्तै हो, पहिला सानो अनि ठुलो, उनीहरूको के हुन्छ? ग्रोथ हुन्छ। हामी मात्र नभएर भाइ बहिनीहरू जीव जनावरहरूको पनि ग्रोथ हुन्छ। हामीहरूले देख्ने गरेका छौँ होइन, हाम्रो घरमा बाख्राहरूको साना पाठा पाठीहरू पनि हामीले देख्छौँ, पछि गएर उनीहरू पनि के हुन्छन्? ठुला हुन्छन्। गरी जीवजन्तु मात्र होइन, होइन, बोट बिरुवाहरूको पनि ग्रोथ हुन्छ होइन। हामीले घरमा सुरुमा सानो बिउ, सिड्स बिउ लगाउँछौँ। लगाएको बिउ के हुन्छ? बिस्तारै बिस्तारै बढ्दै बढ्दै ठुलो हुन्छ। ठुलो भइसकेपछि तिनीहरू के गर्न थाल्छन् भाइ बहिनीहरू थाहा छ? फुल्न थाल्छन्। हो, ठुलो भइसकेपछि तिनीहरू के गर्न थाल्छन्? फुल्न थाल्छन्। अनि फुलेपछि उनीहरूलाई हामीलाई उनीहरूले फल दिन्छन् है भाइ बहिनीहरू। त्यसैले लिभिङ थिङ्स ग्रो, मानिसहरू मात्र नभएर जीवजन्तु यसै गरी बोट बिरुवाहरूको पनि के हुन्छ? ग्रोथ हुन्छ, को वृद्धि हुन्छ है त भाइ बहिनीहरू। यति बेला हामीले आजको कक्षामा लिभिङ थिङ्सको बारेमा अध्ययन गरिरहेका छौँ। ल त भाइ बहिनीहरू, लिभिङ थिङ्सका विशेषताहरू के के रहेछन् एकपटक सरसर्ती हजुरहरूले म सँगसँगै भन्नुहोस् है त। लिभिङ थिङ्स मुभ, लिभिङ थिङ्सहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न सक्छन् है। लिभिङ थिङ्स ब्रेथ, लिभिङ थिङ्सहरूले के गर्छन्? श्वास फेर्छन् हैन। त्यसै गरी living things need food, living थिङ्सहरूलाई के चाहिन्छ? खाना। उनीहरूलाई के को आवश्यकता पर्दछ? खानाको लागि, शरीरमा एनर्जी पाउनको लागि खानाको आवश्यकता पर्दछ। त्यसै गरी लिभिङ थिङ्स ग्रो, उनीहरूको के हुन्छ? वृद्धि हुन्छ है त भाइ बहिनीहरू। लिभिङ थिङ्सको बारेमा हामीले केही कुराहरू जान्यौँ। आशा छ भाइ बहिनीहरूले केही कुराहरू सिक्नुभयो। अब हामीले नन लिभिङ थिङ्सको बारेमा पनि केही कुराहरू सिकौँ है त। नन लिभिङ थिङ्स भनेको निर्जीव वस्तुहरू। के रहेछन् भाइ बहिनीहरू? नन लिभिङ थिङ्स भनेको निर्जीव वस्तुहरू। Those things which do not have life on them are non-living things. Once again, those things which do not have life on them things. जसको जीवन हुँदैन तिनीहरू सबै के हुन्? नन लिभिङ थिङ्स हुन्। तिनीहरू सबै के हुन्? नन लिभिङ थिङ्स हुन्। फिगर हेर्न सक्नुहुन्छ, फिगरमा देखाइएको छ नन लिभिङ थिङ्सहरू, यसै गरी भ्यान हैन देखाइएको छ। यी सबै के हुन्? नन लिभिङ थिङ्स हुन्। अब भाइ बहिनीहरू, नन लिभिङ थिङ्सहरू कस्ता हुन्छन्, यिनीहरूको विशेषता के के हुन् हेरौँ है त। Characteristics of non living things. Non living things do not move है त भाइ बहिनीहरू, नन लिभिङ थिङ्सहरू हिँडडुल गर्न सक्दैनन्। हाम्रो घर, तपाईहरूले हाम्रो घर कहिले हिँडेको देख्नु भएको छ? हामी बसेको घर छैन हैन? हो, नन लिभिङ थिङ्सहरू के गर्न सक्दैनन्? हिँडडुल गर्न सक्दैनन्। तर तपाईहरूले फिगरमा साइकल देख्नु भएको छ, सोच्नु होला साइकल त हिँड्छ हैन भाइ बहिनीहरू? तपाईहरूले सोच्दै हुनुहुन्छ नि साइकल त हिँड्छ, म्यामले कसरी साइकललाई नन लिभिङ थिङ्स भन्नुभयो? हो भाइ बहिनीहरू, साइकल आफै हिँडेको तपाईँहरूले देख्नु भएको छ? साइकल देख्नु भएको छ? छैन हैन? साइकललाई के गर्नुपर्छ? हामीले हिँडाल्नुपर्छ, अनि मात्रै साइकल मुभ गर्न सक्छ। त्यसैले साइकल के हो भाइ बहिनीहरू? नन लिभिङ थिङ्स हो। गुड, बुझ्दै हुनुहुन्छ हैन? अर्को छ non living things do not breathe. Non living थिङ्सहरूले सास फेर्दैनन्। बुझ्दै हुनुहुन्छ? Non living things do not breathe. Non living थिङ्सहरूले सास फेर्दैनन् हैन? त्यसै गरी non living things do not need food. Non living थिङ्सहरूलाई खानाको आवश्यकता पर्दैन। नन लिभिङ थिङ्सहरूलाई के को आवश्यकता पर्दैन? खानाको आवश्यकता पर्दैन। तपाईँको घरमा भएको टेबललाई के दिनुभएको छ? के त्यो टेबलले खानेकुराहरू खाएको तपाईँले देख्नु भएको छ? अवश्य पनि छैन हैन? नन लिभिङ थिङ्सहरूले के गर्दैनन्? खाना खाँदैनन्, उनीहरूलाई खानाको आवश्यकता पर्दैन है। Non living things not grow. Non living थिङ्सहरूको हुँदैन। हामीले घरमा राखेको टिभीको साइज कहिले तपाईहरुले बढेको अनि कहिले त्यसको साइज घटाएको देख्नु भएको छ? अवश्य पनि छैन। त्यसैले नन लिभिङ थिङ्सहरूको ग्रो हुँदैन, उनीहरूको वृद्धि हुँदैन। त्यसै गरी धेरै चिजहरू छन् हैन नन लिभिङ थिङ्समा, तिनीहरू कुनै चिजको पनि के हुँदैन, वृद्धि हुँदैन है त भाइ बहिनीहरू। ल, आजको कक्षामा हामीले living things and non living things कुराहरू सिकिरहेका छौँ। हामीले लिभिङ थिङ्सका विशेषता र नन लिभिङ थिङ्सका विशेषताहरू पनि बुझिसक्यौँ हैन। अब हामीले केही एक्सर्साइजहरू गरौँ। Okay, let's start. यहाँ लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरू देखाइएको छ भाइ बहिनीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ लिभिङ थिङ्स र नन लिभिङहरूको फिगर देखाइएको छ। Write L for living things and N for non living things. यहाँ देखाइएका लिभिङ थिङ्सहरू भए यल लेख्नुहोस् हैन, नन लिभिङ थिङ्स भए यन लेख्नुहोस्। ओके, ल भाइ बहिनीहरू, फर्स्टको फिगर हेर्नुहोस् त, के छ फर्स्टको फिगरमा, के देखाइएको छ? चिन्नुभयो? चिन्नुभयो? गुड। स्टोन, ढुङ्गा, ढुङ्गा देखाइएको छ हो। ल भाइ बहिनीहरू भन्नुहोस् त, ढुङ्गा लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? कति छिटो गर्नु भएको, my God. अवश्य पनि ढुङ्गा नन लिभिङ थिङ्स हो, त्यसैले यहाँ हामीले के लेख्यौँ? यन लेख्यौँ। गुड, नेक्स्ट वान। अर्को छ ट्री, रुखहरू। यो के हो त भाइ बहिनीहरू? एकपटक विचार गरौँ, हामीले अघि पनि अध्ययन गरिसक्यौँ। के हो? Okay, living things. Good, next one. यहाँ कम्प्युटर देखाइएको छ, हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू स्क्रिनमा के देखाइएको छ? कम्प्युटर हैन। कम्प्युटर लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? के भन्नुभएको? कम्प्युटरमा कम्प्युटर चल्छ रे? फेरि एकपटक भन्नुहोस् त। हो, कम्प्युटर त हामीले चलायो भने मात्र चल्छ। सो कम्प्युटर पनि के हो? नन लिभिङ थिङ्स हो। ओके, नेक्स्ट वान। यो के को चित्र हो? सबैजना कति खुसी हुनुभयो। ओ my God, एक पनि छ। गुड, एक देखेर खुसी हुनुभएको होला हैन। के हो यो? हेन। ल भन्नुहोस् त भाइ बहिनीहरू, हेन लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? ओके, पक्कै पनि हेन लिभिङ थिङ्स हो। अर्को छ टेबल। टेबल, मैले अघि नै भनेको थिएँ नि, टेबल के हो? नन लिभिङ थिङ्स है त। यसै गरी डग, डग के गर्छ? डग हिँड्छ, खान्छ पनि हो, देख्नु भएको छ, घरमा छ। ओके, त्यसो भए लेख्नुहोस् त के हो? लिभिङ थिङ्स है। कति फटाफट गर्नुभएको। ल ठिक छ। जो हिँड्यो, जसले सास फेर्छ, जसको ग्रोथ हुन्छ, जसले खाना खान्छ, ती सबै के हुन् भाइ बहिनीहरू? लिभिङ थिङ्स हुन् हैन। जसले खाना खाँदैन, जसले सास फेर्दैन, जसको वृद्धि र विकास हुँदैन, ती सबै के हुन्? नन लिभिङ थिङ्स हुन्। नेक्स्ट हुन्। अर्को छ एन्ट, कमिला। हो, कमिला पनि हिँड्छ। हो, गुड। यो के हो? Living things. अर्को छ स्नेक। ए, डराउनु भएको। हो, स्नेक पनि के हो? लिभिङ थिङ्स हो। अर्को चेयर, नन लिभिङ थिङ्स। ए ल, नेक्स्ट वान हाउस। हाउस के हो भाइ बहिनीहरू? Non living things. Cycle, अप्ठ्यारो लाग्यो। साइकल के हो? लिभिङ थिङ्स कि नन लिभिङ थिङ्स? मैले भर्खरै भनेको थिएँ नि, साइकल हिँड्छ भन्नुभएको। साइकललाई हामीले लिएर गए मात्रै हिँड्छ, साइकल आफै एक्लै हिँडेको देख्नु भएको छ? छैन नि। सो साइकल पनि के हो? Non living things. अर्को छ हजुरहरू जस्तै बाबु हिँडिरहेको देख्नु भएको छ हैन? हो, ह्युमन मानिसहरू पनि के हो? के हो मानिसहरू पनि? Living things.
ओके भाइ बहिनीहरू, हामीले यति बेला लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरू चिन्ने प्रयास गरिरहेका छौँ। आशा छ सबै भाइ बहिनीहरूले अब लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरूलाई छुट्याउन सक्नुहुनेछ। अब फेरि अर्को एक्सर्साइजतिर लागौँ। राइट यस अर नो है त। यसमा भनेको कुरा, देखाइएको कुरा सही छ भने त्यसमा यस लेख्नुहोस्, होइन भने नो लेख्नुहोस्। Okay, are you ready? Let's start. You are a living thing. हजुरहरू के हो? लिभिङ थिङ हो। खान्छौँ, गर्न सक्छौँ, हामी सानो ठुलो भयो होइन, हामीले श्वास लिन्छौँ। So yes, correct. A dog is a non living thing. घरमा भएको नन लिभिङ थिङ हो कि होइन? होइन, होइन। के हो त? डग लिभिङ थिङ हो। सो यहाँ के लेख्नु? नो। अर्को छ a book is a living thing. हामीले पढ्ने बुक लिभिङ थिङ हो भनेको छ हो। हजुरहरूले बुक, हजुरको बुक राखेर एक ठाउँबाट अर्को ठाउँ हिँड्न सक्छ? पक्कै पनि सक्दैन। नो, यहाँ हो नो। अर्को छ a chair is a living thing. कुर्सी लिभिङ थिङ हो? होइन। कति छिटो भन्नु सक्ने हुनुभयो लिभिङ थिङ र non living thing. No, a chair is a living thing होइन, होइन। चेयर के होइन? लिभिङ थिङ होइन, नन लिभिङ थिङ्स हो है। अर्को छ a cycle is a living thing. Cycle living thing हो कि नन लिभिङ थिङ हो? ओके, कति छिटो गर्नुभएको? No, cycle non living thing होइन। Next, a ball is a non living, ball non living thing हो कि होइन? Next, a house is a living or living thing हो, घर सजीव हो। A tree is a living thing. रुख नन लिभिङ थिङ भन्नुभएको होइन, मैले अगाडि बताइसकेँ। रुखले पनि खाना, आफ्नो खाना आफै बनाउँछ, आफै खान्छ, अनि त्यसपछि रुखले पनि श्वास फेर्छ, रुख पनि सानो हुन्छ बिरुवा, त्यही भएर के हो? रुख लिभिङ थिङ्स हो। ओके, गुड। ल, हामीले लिभिङ थिङ पहिचान गरिरहेका छौँ। धेरै जस्तो छुट्याउन सकिसक्नुभयो। कति छिटो छिटो गर्नुहुन्छ एक्सर्साइजहरू, लिभिङ थिङ कुन हो, नन लिभिङ थिङ कुन हो भनेर। अब नेक्स्ट अर्को एक्सर्साइज गरौँ, हुन्छ? सबैजना रेडी हुनुहुन्छ? Okay, identify living thing and non living thing. स्क्रिनमा देखाइएका फिगरहरू लिभिङ थिङ हुन् कि नन लिभिङ थिङ? लिभिङ भने लिभिङ थिङ लेख्नुहोस्, होइनन् भने एकपटक गरौँ। ल, हजुर लेख्दै हुनुहुन्छ होइन? फिस के हो? Living things. Okay, अर्को के को फिगर देखाइएको छ स्क्रिनमा हेर्दै हुनुहुन्छ? जिप। ओ जिप, जिप के रहेछ त भाइ बहिनी? मैले अघि साइकलको पनि हजुरहरूलाई एक्जाम्पल दिएँ होइन? जिप के रहेछ? हो, जिप आफू एक्लै हिँड्न सक्दैन, हामीले ड्राइभ गर्यौँ, हामीले चलायौँ भने मात्र जिप हिँड्छ। सो जिप के हो? Non living things. अर्को छ सन। सन, सूर्य। भन्नु त के हो? राम्रोसँग। पक्कै पनि सन पनि के हो? नन लिभिङ थिङ्स हो। माथि आकाशमा लागेको सूर्यले कहिले खाना खाएको देख्नु भएको छ? अनि किन झुक्किनु भएको त? झुक्किनै पर्दैन। गुड, थिङ्स। बल, स्क्रिनमा देखिरहनु भएको छ बलको बहिनीहरू, बल के हो त? Living. Okay, non living thing.
भाइ बहिनीहरू? ओके, लिभिङ थिङ्स हैन? मानिसहरू सबैजना के हुन्? लिभिङ थिङ्स हो। चराहरू आकाशमा एक ठाउँबाट अर्को ठाउँमा उड्दै गएको तपाईहरुले देख्नु भएको छ? छ नि हैन? हामीले खाँदा खाँदा बसेका गेडागुडीहरू आँगनमा छोडेर रहेका कति छिटो चराहरूले आएर बटुलेर दानाहरू खान्छन्। लिभिङ थिङ्स हुन् है। ल, आजको कक्षामा हामीले living thing and non living thing वस्तुहरूको परिभाषा, यसै गरी सिक्यौँ हैन, आइडेन्टिफाई गर्न, पहिचान गर्न कस्ता कस्ता वस्तुहरू नन लिभिङ थिङ हुन् भन्ने कुरा पक्कै पनि विद्यार्थी भाइ बहिनीले अब गर्न सक्नुहुनेछ भन्ने मैले आशा राख्छु। आजको तपाईँहरूको गृह कार्य होमवर्क दिँदैछु भाइ बहिनीहरू, सबैजनाले यो होमवर्क गर्नुहोला। Write the name of, सुन्दै हुनुहुन्छ? Write the name of 5 living and 5 non-living things around your house. हजुरहरूको घर वरपर रहेका 5वटा लिभिङ थिङ र 5वटा नन लिभिङ थिङहरू लेख्नुहोस्। Once again, write the name of 5 living and 5 non-living things around your house. हजुरको घर वरिपरि रहेका 5वटा लिभिङ थिङ्स र 5वटा नन लिभिङ थिङ्सहरूको बारेमा नन लिभिङ थिङ्सहरू लेख्नुहोस् है त भाइ बहिनीहरू। अब फेरि हामी अर्को कक्षामा भेटौँला। Thank you.
त्यस्तो चिसोमा बसेर पनि पसिना काट्ने।
अबे पहिला कहाँ चिसो थियो र? नमस्ते।
हेर्न
यो दाई कस्तो र यो यस्तो भएन है तरिका, फ्यानको व्यवस्था गर्नुपर्छ, मान्छेको पुरै रूप रङ्ग बिगार्दिने, यस्तो पनि हो कहीँ।
फ्यान त राख्नै हुन्न यहाँ त। यहाँ फ्यान राख्नु भने यहाँ त एसी कति खर्च गर्थ्यो र।
यहाँ टाइममा सक्यो नि आज त, नो कम्प्लेन।
माइक।